गाडी बिग्रेर नि। खोइ गाडीले पनि अब पिछा फेरेछ। त्यो भित्रको त्यो घुम्ने चाहिँ गएछ, तनाव पऱ्यो नि हो। ल ल ल ल, खै अब के हुन्छ अब?
हामी चाहिँ दर्खादेखि यता त्रिशुली जाने भनेर आएको थियौँ। बाटोमा गाडी बिग्रेर चाहिँ यस्तो भयो, बाटोमै बिजोग हुँदैछ।
खन चाम्पी बाइकमा आउँछ, 2 घन्टामा आइपुग्छ, टेन्सन छैन।
जे होस् अब यो भित्रको त्यो डिजेल सप्लाई गर्ने पाइप चाहिँ भाँचेछ होइन, घुम्ने पाइप चाहिँ भाँचेछ।
चिन्ता नगर, हामी काठमाडौँ पुग्यो भयो।
अनि यहाँनिर पुरै अब बिजोग भयो। हामी यसरी बाटोमा
यस्तो अनब्यालेन्स पर्छ नि यहाँनिर।
यताखेरि गाउँतिर फेरि बसहरू त्यति पाउँदैन रहेछ होइन, अब टाइम टाइममा चल्ने रहेछ।
ढुङ्गा नै हो क्या सबभन्दा मेन। तपाईँको ठोकेको यहाँ हो, अनि यहाँ ब्रेक लाग्दाखेरि घर।
पुरै अब यस्तो भइरहेको छ। यो बाटो यस्तो भएर चाहिँ भाँचेको जस्तो लाग्दैछ, यो ढुङ्गामा ठोके जस्तो छ।
हेलो, ए नर दाइ, तपाईँ कारखानामै हो नि? तपाईँ?
किमताङ फेदीतिर आइपुग्यो है। किमताङ फेदीतिर आइपुग्न लाग्दाखेरि गाडीको सप्लाई गर्ने चाहिँ भाँचेर
के भन्छ त्यो तेल सप्लाई गर्ने हुन्छ नि भित्र।
हामी यतापट्टि सिनहरू देखाउँदैछौँ हजुरहरूलाई, हेर्न सक्नुहुन्छ डाँडा काँडा।
बाइकमा ल्याउँदैछ।
हेर्नुहोस् गाइस, किमताङ फेदीमा चाहिँ हाम्रो बस बिग्रियो। मुनिको डिजेल सप्लाई गर्ने पाइप चाहिँ भाँचेर चाहिँ यहाँ रोकेको छ बस। थाहा छैन अब यो भाँचेको सामान चाहिँ त्रिशुलीमा लिन गएको छ अरे, अब कति टाइम लाग्छ थाहा छैन। अब यो बनाइसकेर हामी अब यहाँबाट त्रिशुली को हाम्रो गन्तव्य थियो। आज बस बिग्रिएर चाहिँ यहाँ बाटोमा हामी बसिरहेको छौँ। त्रिशुलीसम्म पुगेर फेरि देउराली जाने भन्ने हाम्रो प्लान थियो। अब त्रिशुली कहिले पुग्ने हो यहाँदेखि है। गाइस, त्यो पारी देखेको चाहिँ गणेश हिमाल हो। हामी यतापट्टि यो गाउँको नाम के हो थाहा छ तपाईँलाई?
कुन चाहिँ गाउँ?
यो गाउँको नाम
यो त सत्यदेवी भन्छ।
सत्यदेवी गाउँमा आएको छौँ आज हामी। Don't forget to subscribe our channel and click the bell icon.
रमाइलो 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 साझामा रमाइलो।